हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी बेथेको सागको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको सागको तरकारी मिठो हुनुका साथै स्वास्थ्यको लागि पनि असाध्यै राम्रो हुन्छ। हुन त यो पनि बनाउने आफ्नो आफ्नो तरिका हुन्छ। मैले कसरी बनाउँछु भन्नको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। मलाई आवश्यकता पर्ने साग लिएकी छु। अब यसलाई राम्रोसँग सफा पानीले 2-3 पटक छकछक हुने गरी सफा गर्नुपर्छ। सफा पनि भइसकेको छ। अब यसलाई केलाउनु पर्ने हुन्छ। केलाउँदा यसको टुप्पोतिरको भागलाई यसरी भाँचेर राखेको छु। फेदतिरको भाग चाहिँ कलिलो छ भने धर्सा फ्याँकेर यसरी राख्न सकिन्छ। छिप्पेको भागलाई चाहिँ फ्याँक्नु पर्ने हुन्छ। ल हेर्नु त, म सबै साग यसै गरी केलाएर सिद्धाइसकेको छु। सागको साथसाथै मैले अलिकति जिरा, दुईटा सुकेको खुर्सानी, यसै गरी चप गरेको प्याज अनि अदुवा र लसुनको पेस्ट, त्यसै गरी चप गरेको टमाटर, यी इन्ग्रेडिएन्टहरू तयार पारिसकेपछि अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर प्यान बसाले। प्यान तातिसकेको छ। अब यसमा म तोरीको तेल राख्दैछु। तेल पनि तातिसकेको छ। म एक चम्ची जिरा पुर्याएँ। त्यसै गरी सुकेको खुर्सानी एड गर्दैछु। यो पनि हल्का ब्राउन भइसकेको छ। अब चप गरेको प्याजलाई राख्दैछु। प्याजलाई केही समय फ्राई गर्नुपर्ने हुन्छ। प्याज यतिको भइसकेपछि अदुवा लसुनको पेस्ट राख्दैछु। यो राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यो पनि हल्का ब्राउन भइसकेको छ। अब चप गरेर राखेको टमाटर एड गरे। यो राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। टमाटरलाई यसै गरी म्यास गरियो भने यो राम्रोसँग पाक्छ। अब म यसमा अलिकति नुन एड गरेँ। नुन चाहिँ आफूलाई आवश्यकता अनुसार राख्नुहोला। यो राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब म अलिकति जिरा र धनियाँको पाउडर एड गरेँ। यो चाहिँ अप्सन हो, हजुरहरूलाई यदि मन पर्छ भने राख्नुहोला, मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्दैछु। अब मसलाहरू राम्रोसँग पाकेको छ। अब यसमा म साग एड गर्दैछु। साग चाहिँ भोरी भएको कारणले गर्दा यसलाई बिस्तारै चलाउनु पर्ने हुन्छ। केही छिनमा यो आफै घटेर जान्छ अनि हामीलाई चलाउन पनि सजिलो हुन्छ। अब हेर्नु त, साग पनि घटिसकेको छ। यसबाट हल्का पानी निस्किन सुरु गरेको छ। केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यसलाई राम्रोसँग पाकोस् भन्नका लागि म 5 मिनट छोपेर पकाउँछु।
5 मिनेट पनि भइसकेको छ। म यसको ढकनी निकालेँ। ल हेर्नु त, यसमा भएको पानी पनि सुकिसकेको छ। अब यसलाई केही समय हल्का चलाएर पकाउँछु। ल हेर्नु त साथीहरू, हेर्दै खाउँ खाउँ छैन त बेथेको साग। यो रोटीसँग खाँदा पनि मिठो हुन्छ अनि खानासँग खाँदा पनि असाध्यै मिठो हुन्छ। बेथेको सागमा विभिन्न भिटामिन हुनुका साथै पर्याप्त मात्रामा फाइबर भएको कारणले गर्दा हामीहरूले बेला बेलामा यो सागको प्रयोग गर्दा स्वास्थ्यको लागि धेरै फाइदा गर्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेर पनि देखाएँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मैले बनाउँदा बनाउँदै केही राख्न छुटाएको भए अवश्य हजुरहरूले कमेन्टमा लेख्नुहोला। पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।